सुदुरपश्चिम जान्छ यो कप, एक वर्ष त्यहीँ बस्छ भन्ने म त ढुक्क छु।
लान्छ जस्तो लाग्छ सुदूरपश्चिमले ट्रफी हजुरलाई?
के जस्तो भनेको नि, लान्छ लान्छ नि, कुरै छैन त्यो त।
स्योर हो।
नम्बर वान लिएर जान्छ यो चाहिँ।
भनेपछि योचोटि एनपिएलको ट्रफी खप्तड, बडी मालिका कहाँ कहाँ पुग्ने हो? सुदूरपश्चिमको पर्यटकीय स्थलमा र 9वटा जिल्लामा पुग्ने भयो।
9वटै जिल्लामा पुग्ने भयो, खप्टर बाबाको आशीर्वाद पनि पाउने भयो।
दिपेन्द्र सिंह ऐरीलाई अनिल केशरी शाहले केही मेसेज दिनु पर्यो अथवा उहाँलाई व्याख्या गर्नु पर्यो भने कसरी?
आज म्याच गजबको थियो, तर त्यो म्याचभन्दा पनि मलाई भित्रैबाट सन्तुष्टि कहाँबाट आयो भने दिपेन्द्र सिंह ऐरीको मुवासँग बस्न पाएँ, उहाँको आशीर्वाद पाएँ, होइन, उहाँको दण्डवत पाएँ। त्यो कारणले गर्दाखेरि म खुसी छु। जुन आमाले चाहिँ दिपेन्द्र सिंह ऐरी जस्तो हामीलाई सुदूरपश्चिमको क्याप्टेन, नेपालको यस्तो उत्कृष्ट खेलाडी, वर्ल्ड ऱ्याङ्किङमा त्यहाँ पुगेको मान्छेको जन्म दिएको छ, उहाँको आशीर्वाद पाउँदाखेरि म चाहिँ धेरै खुसी छु। Make your mother proud, make the nation proud always.
भनेपछि Banking क्षेत्रको बाघ अनिल केशरी शाह र क्रिकेटको बाघ दिपेन्द्र सिंह ऐरीको आमा आज भेट हुने र आशीर्वाद दिने सौभाग्य पाउनुभयो यहाँले।
एकदम। र त्यो धेरै ठुलो सौभाग्य हो यो म्याचमा आएको। सब सन्तुष्टि, जितको सन्तुष्टि छ, तर त्यो आशीर्वादको सन्तुष्टि अर्कै छ।
दर्शक महानुभावहरू नमस्कार, म वीरेन्द्र धामी। यतिखेर सुदुरपश्चिम रोयल्स र लुम्बिनी लायन्स बिचको म्याच सकिसकेको छ र सुदुरपश्चिम रोयल्सले शानदार जित, चौथो लगातार जित निकालिसकेको छ। यतिखेर हामीसँग नेभिल ब्याङ्कका पूर्व सिइओ ब्याङ्कर अनिल केशरी शाह हुनुहुन्छ। सर स्वागत छ।
दर्शन दर्शन।
आज सुदूरपश्चिमलाई सपोर्ट गर्न सुदूरपश्चिमको जर्सीमा ट्यु क्रिकेट ग्राउन्डमा हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
एब्सोल्युटली
जितेको पनि छ टिमले।
एब्सोल्युटली। म त सुदूरपश्चिमलाई म्याच 1देखि सपोर्ट गरिरहेको छु, जितेको जितै छौँ। अब कप बोकेर कहाँ जाने भन्ने मात्रै कुरा बाँकी छ। त्यही भएर चाहिँ धेरै धेरै खुसी छु। हाम्रो सुदुरपश्चिम खेलेको क्वालिटीले पनि खुसी छु, अरू सबै टिमको क्वालिटीले पनि खुसी छु। क्रिकेटको अर्को लेभल पुगेको छ एनपिएलले गरेर।
अब जसरी हजुर यहाँ ग्राउन्डमै आएर हेर्नुभयो आज होइन, दिपेन्द्रको त्यो जुन उसले जादु देखाइ नै रहेको हुन्छ हरेक खेलमा, आज त्यो जादु पनि देख्न पाउनुभयो, कस्तो फिल भयो सर त्यो देख्दाखेरि?
सिंह is king भन्छ नि, हाम्रो त दुईवटा सिंह छ, दिपेन्द्र सिंह छ, अर्को हरप्रीत सिंह छ। दुईवटा सिंह भए त झन् गजबै छ होइन। दिपेन्द्रको यहाँ होस्, नेपालको लागि खेल्दाखेरि होस्, जहिले पनि भित्रैबाट चाहिँ कस्तो ऊर्जा आउँछ उहाँको खेलको देख्दाखेरि। अब अहिले त हाम्रो क्याप्टेन हुनुहुन्छ, उहाँको क्याप्टेन्सी पनि हेरेर धेरै धेरै खुसी छु म चाहिँ त।
अर्को टाइगर पनि हुनुहुन्छ कि सुदूरपश्चिममा, फेरि अलि बुढो बाघ पनि भन्छन्, विनोद भण्डारी होइन, उहाँले आज 70 प्लस रन हान्नु भएको छ, 69 हान्नु भएको छ, कस्तो लाग्यो त्यो उहाँको इनिङ?
हो, यस, हो, यस, हो, एब्सोल्युटली। एज उमेर भनेको एउटा नम्बर मात्रै हो के, उहाँले देखाइदिनु भएको छ, आज यसरी खेलिदिनु भएको छ। म्याच जितेकै आज उहाँको ब्याटले गरेर हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर म त धेरै खुसी छु। बाघ भनेको बाघ होस्, बुढो होस्, जवान होस्, ए बाघ इज बाघ होइन, टाइगर is tiger.
भनेपछि आज खुसी हुनुहुन्छ, निकै खुसी हुनुहुन्छ।
एकदम खुसी छु, एकदम खुसी छु। 4 जितिसकेका छौँ, अब अरू पनि जित्छौँ। टेबलमा नम्बर 1 छौँ। लास्ट सिजन अलिकति उ भएको थियो, यो सिजन त कपै बोक्नेछौँ हामी।
अब जसरी यो एनपिएलले जुन गएको जेनजी आन्दोलनमा देशमा एउटा निराशा होइन, अलिकति मान्छेमा एउटा वितृष्णा छाएको थियो, अहिले यो खेलकुदले फेरि आशा जगाइरहेको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ?
म त के भन्छु भनेदेखि नेतृत्व कति महत्त्वपूर्ण छ भनेर एनपिएलले देखाएको छ। ठिक मान्छे ठिक ठाउँमा पुगेपछि के हुँदैन रहेछ त। पारस खड्का र क्यानको यो टिमले, मैले लास्ट एनपिएल पनि यहीँ हेरेको थियौँ, आज फ्लड लाइट छ, स्टेडियम छ होइन, भनेपछि त नेपालमा हुनु सक्दैन, यहाँ केही पनि होइन, यो सतीले सराप्या देश भन्छौँ नि। आएर एकचोटि एनपिएल हेर्नुहोस् है, त्यो पनि फ्लड लाइटमा हेर्नुहोस्, अनि थाहा हुन्छ कि नेपालमा के हुनु सक्ने रहेछ, के हुनु सक्दैन रहेछ भनेर। त्यही भएर क्रिकेटको लागि मात्र होइन, सबै युवालाई भन्छु, सबै नेपालीलाई भन्छु, ठिक मान्छे ठिक ठाउँमा राम्रो नेतृत्व भयो भनेदेखि यो के हुनु सक्ने रहेछ, नेपालको जहाँ पनि यो हुनसक्छ।
जस्तो एनपिएल सिजन 2 मा आज हजुरको पहिलो म्याच हो कि हेर्न आउनु भएको ग्राउन्डमा, अब अर्को म्याच पनि हेर्नुहुन्छ किनभने अन्डर फ्लड लाइट छ, अब आज त डे भयो यो म्याच त।
Absolutely, definitely under flood light हेर्न आइन्छ, सुदुरपश्चिम हेर्न आइन्छ, धेरै म्याचहरू छ। अब फाइनल जित्नेसम्म त हेर्न आइराखिन्छ नि।
के छ लान्छ जस्तो लाग्छ सुदूरपश्चिमले ट्रफी हजुरलाई?
लान्छ जस्तो रे, के जस्तो भनेको नि, लान्छ लान्छ नि, कुरै छैन त्यो त।
स्योर हो।
नम्बर वान लिएर जान्छ।
जसरी स्वतन्त्र प्रताप शाहले एउटा टिम सुदूरपश्चिममै लगानी गर्न पाउनु भएको छ क्रिकेटमा होइन, उहाँलाई के भन्नुहुन्छ? किनभने पछिल्लो समय मान्छे देशमा होइन कि विदेशमा लगानी गरिरहेको छ, उहाँले चाहिँ विदेशमा बसेर पनि देशलाई माया गरिरहनु भएको छ, अझ आफ्नो सुदूरपश्चिमलाई माया गरेर त्यहाँको क्रिकेट टिमलाई एउटा कल्चरमा लगानी गरिरहनु भएको छ, कस्तो लाग्छ यो कुरा?
धेरै खुसी। नेपाली भनेको नेपाली नै हो।
होइन, म यहाँ काठमाडौँमा हो या उहाँ सिडनीमा होस्, हामीहरू मन त नेपाली नै हो नि। उहाँले देखाइदिनु भएको छ, उहाँको क्षमता छ, उहाँले त्यो क्षमता म ठुलो मोटर किन्छु, अर्को घर किन्छु होइन, म एउटा सुदूरपश्चिममा क्रिकेट टिम स्थापना गर्छु नि भनेर उहाँले गरिदिनु भएको छ। त्यही भएर मन नेपाली हो कि नागरिकता यो हो त्यो हो भन्छौँ हामी, पासपोर्ट यो हो त्यो हो, त्यो देशको सिटिजन होला, यो होला त्यो होला के होला मलाई थाहा छैन, तर उहाँको मन नेपाली हो र त्यो पनि सुदूरपश्चिमी हो। खप्तर बाबाको आशीर्वाद छ उहाँले, उहाँको यो टिमले होइन यो वर्ष त डेफिनेटली यो कप जितेर नै लिएर जानु छ। त्यही भएर म के भन्छु सबै नेपालीलाई, यहाँ हुनुहुन्छ संसारको कुनै कुनामा पनि हुनुहुन्छ भनेदेखि हामी सबै नेपाली हो, सँगै मिलेर गर्ने हो भनेदेखि हेर्नुहोस् न आज सुदूरपश्चिमले कहाँबाट कहाँ पुगाइरहेछ, हाम्रो एनपिएलमा कप जित्ने अब अवस्था पुगिसकेको छ भनेदेखि जहाँ हुनुहुन्छ जे गरिराख्नु भएको हुनुहुन्छ नेपाललाई नबिर्सिनु होला, आत्माबाट हामी सबै नेपाली नै हो।
दिपेन्द्र सिंह ऐरीलाई अनिल केशरी शाहले केही मेसेज दिनु पर्यो अथवा उहाँलाई व्याख्या गर्नु पर्यो भने कसरी?
आज म्याच गजबको थियो, तर त्यो म्याचभन्दा पनि मलाई भित्रैबाट सन्तुष्टि कहाँबाट आयो भने दिपेन्द्र सिंह ऐरीको मुवासँग बस्न पाएँ, उहाँको आशीर्वाद पाएँ होइन, उहाँको दण्डवत पाएँ, त्यो कारणले गर्दाखेरि म खुसी छु। जुन आमाले चाहिँ दिपेन्द्र सिंह ऐरी जस्तो हामीलाई सुदूरपश्चिमको क्याप्टेन, नेपालको यस्तो उत्कृष्ट खेलाडी, वर्ल्ड ऱ्याङ्किङमा त्यहाँ पुगेको मान्छेको जन्म दिएको छ, उहाँको आशीर्वाद पाउँदाखेरि म चाहिँ धेरै खुसी छु। Make your mother proud, make the nation proud always.
भनेपछि Banking क्षेत्रको बाघ अनिल केशरी शाह र क्रिकेटको बाघ दिपेन्द्र सिंह ऐरीको आमा आज भेट हुने र आशीर्वाद दिने सौभाग्य पाउनु भइहाल्यो।
एकदम, र त्यो धेरै ठुलो सौभाग्य हो यो म्याचमा आएको। सब सन्तुष्टि, जितको सन्तुष्टि छ, तर त्यो आशीर्वादको सन्तुष्टि अर्कै छ।
नेपाली क्रिकेट का 12औं खेलाडी दर्शक र अझ सुदूरपश्चिम रोयल्सका समर्थक 12औं खेलाडीको रूपमा जो हुनुहुन्छ उहाँहरूलाई के म्यासेज छ अनिल केशरी शाह?
यस, आउनुहोस्, म्याच हेर्नुहोस्, समर्थन गर्नुहोस्, किनभने त्यो हाम्रो चाहिँ होइन दिपेन्द्र सिंह ऐरीलाई होस् या जसलाई पनि होस्, पिचमा हुँदाखेरि जो चाहिँ वाह वाह गर्छौँ त्यसले प्रोत्साहन गर्छ टिमलाई, टिमलाई कप जिताउनेसम्म पुर्याउनु छ, त्यसमा हाम्रो पनि योगदान छ। See you next time at TU ground, seeing the Sudurpashchim Royals win yet again.
Okay, यहाँको यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
कसो मान्यता आज सुदूरपश्चिमको म्याच भन्ने मान्छे यहाँ छन्, हेर्नुहोस् अब कसो मान्यता आज सुदूरपश्चिमको म्याच?
कसो हुँदो हजुर, जसो सोचेका थियौँ मनाउँदै भनेका जब मैले त घरै सोचेको हो, आज पनि नानका बाघ कि केही हरेल्लो भयो कि भन्ने जसो मानेको हौँ, त्यही पनि केही भएन, अब आरामले जित्यो, ढुक्कै छौँ हामी त।
नानको बाघ आज त बुढो बाघ पनि चलिगयो त, अब
बड्डै बाघ तरुनै स्याल भन्ने त उखानै छ त। हामी त लयमा छौँ, लयमा, लय सुर ताल भन्ने गायनमा हुन्थ्यो, यो क्रिकेटमा पनि लय आयो भने रोक्न अलि गाह्रै हुन्छ।
पोहोरका साल छोडिहाल्यो, अब यही साल लैजाँदा भयो क्या त
अब नै लैजाँदा भए पोहोर साल त पहिलोचोटि जित्यो भनेपछि पछि जितिँदैन कि। हाम्रो टार्गेट भनेको पहिलो छोडिदिने, त्यसपछिका आइपिएल जस्तो अरू चेन्नई मुम्बईले जिते जस्तो 6-7 चोटि एकुरै लिने, सोत्र्याएर लिने।
एक कुरै हो, जहाँ बाई जाँदा भयो त्यसो भए सुदूरपश्चिम ट्रफी।
औ भाइ जाँदा भयो, भाइ गयो, त्यो घोषणा हेर्नु मात्रै बाँकी हो।
टङ्क सर, लगातार चौथो जित कस्तो लाग्छ?
खुसी छौँ अब, किनभने टिमको कम्बिनेसन एकदम राम्रो छ, टिम फर्ममा छ, सबै प्लेयरहरू एकदमै टिममा हाबी भइरहनु भएको छ सुदूरपश्चिमको प्लेयरहरू होइन अरू टिमसँग। सो खुसी त अभियसली हुने नै भयो। कहीँ न कहीँ अरूको तुलनामा यसपालि सुदूरपश्चिम पोहोर पनि बलियो हो, केही सानातिना त्रुटिले अब अलिकति त्यो 100मा 100 हुन पाएन, यसपालि चाहिँ 100% हुन्छ जस्तो छ।
मैदानमा तुफान चाहिँ आइरहेछ होइन?
आइरहेछ बवाल बवाल। आज त भण्डारी दाइले ल्याइदिनु भयो तुफान।
दिपेन्द्र सिंहको त्यो हामीले देख्न नपाएको त्यो world cup T20 world cup selection पछि देख्न नपाएको चिज आज देख्न पाइयो फेरि होइन? डाइरेक्ट हिट
ए हो, डाइरेक्ट थ्रो एउटा बवालै गर्नु उहाँले, त्यो जुन उता
लुम्बिनीको हो
युएमा थियो होइन, त्यो 5वटा लगातार हो कि ओमानमा भइरहेको गेममा, त्यसपछिको यो यता आज
T20 world cup क्वालिफायरमा।
क्वालिफाई
कालुघाटमा आज यता हेर्न पाइयो, यो बवाल लाग्यो।
अब के छ सुदूरपश्चिम अब पनि ढुकढुक छ कि सुदूरपश्चिम ट्रफी जाने कन्फर्म भयो के हो कुरो?
छैन ढुकढुक त्यस्तो त, किनभने जुन प्रकारको लय भाइले भने जस्तै जुन प्रकारको खेलाडीसँग अहिले लय समातिरहनु भएको छ, त्यो एकोहोरो म्याच छ के, एकोहोरो अपोनेन्ट भन्ने नै छैन, एकोहोरो भएको कारणले ढुक्कै छौँ हामी त।
त्यो एकोहोरो माया प्रेममा हुन्छ नि, एकतर्फी माया प्रेम, त्यस्तै छ हाम्रो पनि एकोहोरो।
हेमराजी अनि के हो तपाईँको हिजो अस्ति कहाँ एक माया प्रेम पनि तपाईँको अनि त्यो के के भएर त्यहाँ पुरा फेसबुकमा बहुत चर्चा भइरहेको छ, के हो त्यो?
अब त्यो यसो हो, मैले के भने भनेपछि अब सपोर्ट गरौँ भने छिमेकीलाई पनि सपोर्ट गरेँ। अब आज बाघको आन्द्राभुँडी निक्लिँदा भए भन्ने कसले कसले बाघको छाला निकाल्दा भए भने त्यहाँपछि मेरा रनका चढेर लौ त आज के कोहीको हुन्छ भनेर मैले यसो देउता हेराएकै हो। ठाडा खुट्टा यो कोहीका हुने हुन् भन्दै जो हार्ने हो उहीका हुने हुन्। मेरा दुई खुट्टा ठाडा भएका हुन्, चौरी गएका चार खुट्टा भएका, त्यति हो।
त्यति हो।
तर छिमेकीलाई भोलि जितको शुभकामना पनि छ। भोलि जे भए पनि काहीँ थिए बिहा हान्नु पऱ्यो भने राँडै छु, छोरी चेलीबेटी त त्यहीँ दिने हो न पुडो जानुभन्दा त। त्यही भएर छिमेकीलाई पनि साथै लैजाउँला भनेको छु, भनेको मान्दैन काठमाडौँ भन्न जति सम्झाए पनि उसै हो।
अब यो पछाडिको म्याच को जित्दो भयो त अब क्या हो कुरो?
यो जनकपुर र कोहीको हो,
सुदूरपश्चिमको
पोखरा।
पोखरा र उसको, मलाई त नै पोखरा जित्ने
बखान गाडी ल अब आज नै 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 सुदुरपश्चिम र जनकपुर बोल्ट्स बखान गाडी होला, बखान
आज पोखरा कन्फर्म। त्यो शनिबारको गेम त सुदूरपश्चिमले जितेले लेखिराखे भयो, जित बखान गाड्नलाई त अहिले दक्षिणा राख्नु पऱ्यो, 1000 रुपियाँ राख, बिना दक्षिणाको हुँदैन।
बखान बखान गाड्नु पऱ्यो। कसो के हो? दक्षिणा त राखिहाल्यो नि त, क्या चिन्ता मान्नु छ त तपाईँ?
यहीको भिडियो भोलि आउँछ, तमी ढुक्क जनकपुरलाई जितिहाल्यो, जितिहाल्यो अहिले।
जित्यो भनेपछि अब योचोटि सुदुरपश्चिम गएकै हो ट्रफी,
बिल्कुल बिल्कुल हामीलाई रोक्न सक्ने अब गाह्रै पडला, गाह्रै परिगयो।
गाह्रै पर्ने अब होइन। समस्त 12औं दर्शकलाई के भन्नुहुन्छ? दिपेन्द्र सिंह ऐरी
म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने खेलको मजा लिनुहोस्, रमाइलो गर्नुहोस्, एक अर्का टिमबिच प्रतिस्पर्धा गर्नुहोस्, तर असभ्य गाली गर्ने, झगडा गर्ने, के अरे मैदान फोड गर्ने, मैदानका सिट फुटाल्ने हुँदा एक एक रुपियाँ गएका छन् सबैका सबैका पसिना। हाम्रो यहाँ गरेको क्रियाकलापले क्रिकेटको इन्टरनेसनल रूपमा चाहिँ बदनाम हुन्छ। त्यही भएर हामी सभ्य बन्यौँ भने हाम्रो क्रिकेट माथि जान्छ। यसलाई बचाउनु जोगाउनु हाम्रो दायित्व हो। यसमा चाहिँ सबै फ्यानहरूले ध्यान दिनु होला भन्दछु।
बाघलाई के भन्नुहुन्छ?
अब बाघ त शिकार गर्न हिँडेको छ, बाघलाई नरोकिनु भन्नु, रक्त माचियाको बाघ भन्दा हिँड्छन् क्या।
पोहोर घाइते छ होइन?
पोहोर साल अलिअलि काइथी भयो त्यो स्यालले वरिपरि दाड्या जन भयो, अहिले त रक्त माचिया बाघ हानिहाल्ने हो।
टङ्क सर के छ अब बाघलाई के भन्नुहुन्छ?
अब त्यही हो, बेस्ट विसेस, जितोस्, ट्रफी कर्णाली पारी जाओस्। सुदूरपश्चिमको धेरै फ्यान फलोइङहरू कर्णाली पारी वेटिङमा छन् यो ट्रफीको। सो यसपालि सबै मिलेर हामी लिनुपर्नेछ।
विश्वकपमा नेपाल यसपालि भने जस्तो अब एनपिएलको ट्रफी सुदूरपश्चिममा यसपालि
एकदम एकदमै बिल्कुल बिल्कुल बिल्कुल।
बिल्कुल एकदम। ल तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद। 12औं दर्शकका रूपमा तपाईँहरू पनि प्रत्येक दिन ग्राउन्डमा हुनुहुन्छ, राम्रो सपोर्ट गर्नुभएको छ।
हामी सधैँ छौँ, हामी यो एनपिएलमा मात्रै नभएर हामी नेपाली क्रिकेटको साथमा सदैव छौँ, चाहे त्यो इन्टरनेसनल होस्, चाहे हाम्रो आइसिसी होस्, जसमा पनि काहीँ भएन
आइसिसीको टुर्नामेन्ट होस्,
होइन यो सुदुरपश्चिम रोयल्सको लागि म्याचको लागि टङ्क तिमल सिन्हाले कन्सर्ट छोडेको भन्ने कुरो पनि आयो, के हो यो?
भने हाइलाइट हेरेर पनि हामी बस्दछौँ क्रिकेट खेलेर।
त्यो चाहिँ एक दुईवटा प्रोग्राम छोडेको छु ठ्याक्कै त्यही डेटमा पर्दाखेरि, किनभने म एकदम क्रिकेट प्रेमी हो होइन। अब आफ्नो भेगी हिसाबले त एक खालको भइ नै हाल्यो। म चाहन्छु कि एनपिएलमा अब लगत्तै हाम्रो वर्ल्ड कप छ इन्डियामा, सबै प्लेयरहरू फर्ममा आउन्, नेपाली प्लेयरहरूले मात्रै धेरै विकेट लिउन्, धेरै रन हानुन् भन्ने चाहना हो मेरो चाहिँ। कारण के हो भने वर्ल्ड कपको तयारी पनि छ नि त हामीलाई। 8वटा मार्की प्लेयर लगायत अन्य अब टिममा T20 स्क्वाडमा जोडिने प्लेयरहरू पनि दामी दामी भएर यो एनपिएलबाट आउन् भन्ने चाहन्छु। अदरवाइज अब आफू सुदूरपश्चिममा जन्मिया कारणले भेगे हिसाबले सुदूरपश्चिमलाई समर्थन त हुने नै भयो, तर होल 8वटा टिमलाई नै धेरै नै शुभकामना छ। जुनसुकै आइसिसीको टुर्नामेन्ट होस्, पिएम कप होस्, घरेलु लिग हुने सबै लिगहरूमा घाम पानी के पनि भनिनँ, म हरेक म्याचहरू हेर्न टियुमा आएको छु होइन। अझै अब क्रिकेट रहन्जेल म रहन्जेल हामी सँगसँगै छौँ।
Okay, thank you so much तपाईँहरू दुईजनालाई।
हस्, धन्यवाद हजुर।
धन्यवाद।